साथीहरू नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ आजको मेरो भिडियोमा। आज पनि मैले तपाईहरुलाई सावे थोङ्गा प्रोग्राम अन्तर्गत चाहिँ लेभल 5 को च्याप्टर 43 को चाहिँ दोस्रो भिडियो लिएर आएको छु। पहिलो भिडियो चाहिँ अलरेडी मैले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ हालिसकेको छु। यो भिडियो पनि अन्त्यसम्म हेरेर चाहिँ साथीहरू साथ दिनुहोला है त। तपाईहरुलाई सावे थोङ्गा प्रोग्राम पढ्दाखेरि हैन, लेभल 5 पढ्दाखेरि चाहिँ एकदमै यो भिडियोहरू चाहिँ युजफुल हुन सक्छ। मेरो युट्युब च्यानलमा चाहिँ लेभल 5 का चाहिँ धेरै भिडियोहरू मैले हालेको छु। सो भिडियोहरू चाहिँ हेर्नुहोला है त साथीहरू। र साथीहरू, आजको चाहिँ हेडिङको टपिक रहेको छ 한국 역사에서 여성들은 어떤 활동을 했을까 भनेर भनेको छ है त। भनेको मतलब चाहिँ कोरियाको चाहिँ इतिहासमा चाहिँ महिलाहरूले चाहिँ कस्तो चाहिँ क्रियाकलापहरू चाहिँ गरे भनेर चाहिँ यहाँनिर चाहिँ हेडिङ रहेको छ हैन। 역사 भनेको चाहिँ इतिहास भन्ने बुझिन्छ, 활동 भनेको चाहिँ क्रियाकलाप भन्ने चाहिँ बुझिन्छ है त। सो 한국 역사에서 여성들은 어떤 활동을 했을까 भन्ने चाहिँ हेडिङ रहेको छ आज। यो चाहिँ लेभल 5 को चाहिँ 43 च्याप्टरमा भएको चाहिँ दोस्रो पृष्ठमा भएको चाहिँ पाठ रहेको छ। सो साथीहरू पढौँ है त आजको पाठ। साथीहरू तल फेरि पढौँ। तल हेडिङ रहेको छ छोसनुल थेप्योहानन यसङ सिइन हनान सरन भनेर चाहिँ हेडिङ रहेको छ। छोसन राज्यलाई चाहिँ प्रतिनिधित्व गर्ने महिला कवि को थिइन् भन्दाखेरि चाहिँ हनान सरन भन्ने चाहिँ व्यक्ति चाहिँ थिइन् है त। यो थेप्योहादा भनेको चाहिँ प्रतिनिधित्व गर्नु भन्ने चाहिँ अर्थ लाग्छ, अनि सिइन भनेको चाहिँ कवि भन्ने चाहिँ अर्थ लाग्छ है त। सो हनान सरन चाहिँ एकजना महिला कवि चाहिँ थिइन् छोसन राज्यको पालामा। तल फेरि पढौँ। हनान सरन उन हाङ्गुल सोसल अनि होङ्गिल थोङजङ उल छिउन हग्युन ए नुनारो अर्यस भूत कुल्चे छुगा हुल्द्युङ हेस सिरुल छाल छियत्ता भनेर भनेको छ यहाँनिर है त। उनी चाहिँ को थिइन् भन्दाखेरि चाहिँ एकजना चाहिँ उपन्यासकारका चाहिँ उनी चाहिँ दिदी थिइन् अरे त। उनी कुन उपन्यासकार भन्दाखेरि चाहिँ उनले चाहिँ एउटा के उपन्यास लेखेका थिए भन्दाखेरि चाहिँ अनि होङ्गिल थोङजन भन्ने चाहिँ उपन्यास लेखेका थिए। यो सोसल भनेको चाहिँ यो चाहिँ उपन्यास भन्ने अर्थ लाग्छ है त। कोरियाली उपन्यास कुन थियो? होङ्गिल थोङजन। अनि कसले बनाएका थिए, कसले लेखेका थिए यो उपन्यास भन्दाखेरि चाहिँ हग्युनले लेखेका थिए। हग्युन चाहिँ को थिए भन्दाखेरि यो हनान सरनका चाहिँ उनका चाहिँ भाइ चाहिँ थिए अरे। यहाँ नुना भनेपछि उनी चाहिँ दिदी भयो है त। अनि अर्यस बुद्ध भनेको चाहिँ बच्चैकालदेखि चाहिँ कुल्चे छुगा भनेको चाहिँ यो चाहिँ राइटिङ स्किल चाहिँ एकदमै होल्ड्युङ हेस भनेको एकदमै चाहिँ राम्रो भएर सिरुल छाल छियत्ता भनेको चाहिँ सी भनेको चाहिँ यो चाहिँ कविता चाहिँ एकदम चाहिँ राम्रोसँग चाहिँ लेख्ने गर्थिन् अरे। कसले भन्दा हनान सरनले है त। खुरना भनेको त तर थाङ्सी भनेको चाहिँ त्यस बेला त्यो टाइममा भन्ने अर्थ लाग्छ है। यो थाङ्सी भनेको चाहिँ सी भनेको समय हो नि त। सो थाङ्सी भनेको चाहिँ त्यो टाइममा चाहिँ छोसन साराम धुरुन भनेको छोसनका मान्छेहरूले छेनुङ्गी तियानान यसङ धुरी, छेनुङ्गी भनेको चाहिँ ट्यालेन्ट प्रतिभा चाहिँ होइन, प्रतिभा भएका महिलाहरूलाई चाहिँ के हुन्छ साहे वालथोङ भनेको चाहिँ यो चाहिँ सामाजिक क्रियाकलाप गरेको कुरा चाहिँ हानान गतुल छोक्के यगिजी आनात्ता भनेर भनेको छ है त। भनेको चाहिँ राम्रोसँग चाहिँ मान्दैन थिए अरे है त। त्यस बेला चाहिँ थिङ्क भनेको चाहिँ सोच भन्ने अर्थ लाग्छ। राम्रोसँग चाहिँ सोच्दैन थिए, नराम्रो सोच चाहिँ राख्थे अरे होइन। यति महिलाहरूले चाहिँ कुनै पनि चाहिँ राम्रो क्रियाकलापहरू चाहिँ समाजमा गऱ्यो भने चाहिँ त्यो टाइममा चाहिँ सोसानका मान्छेहरूले चाहिँ त्यो चाहिँ राम्रो होइन है भन्ने त्यसरी चाहिँ एउटा चाहिँ सोच चाहिँ थियो अरे है त। यगिजी आनात्ता भनेको चाहिँ यगिजी भनेको चाहिँ यो चाहिँ थिङ्क भन्ने चाहिँ अर्थ लाग्छ र यगिदाबाट आएको यो चाहिँ है। जी आनात्ता भनेको चाहिँ नेगेटिभ आयो फेरि यहाँनिर। सो फेरि यता पढ्यो नाम्फ्याङगा सी अमनिदो माछानका जी हत्ता भनेको नाम्फ्याङ भनेको श्रीमान, सी अमनी भनेको चाहिँ उनको चाहिँ सासू पनि के थिएन अरे, उस्तै सोचका चाहिँ थिए अरे कि महिलाहरूले चाहिँ समाजमा चाहिँ कुनै पनि राम्रो कार्य गरेको चाहिँ राम्रो चाहिँ सोच्दैन थिए अरे। फेरि यता हेरौँ फुरेङहान ख्यरोन सेङवाल भन्ने, फुरेङहान भनेको चाहिँ यो चाहिँ दुखी, दुखी भन्ने अर्थ लाग्छ, दुखी वैवाहिक जीवन भन्ने अर्थ लाग्छ यहाँनिर फुरेङहान ख्यरोन सेङवाल। अनि चिन्जङ आबजीवा थु छान्य ए चुगुम थुङुरो माउमे फ्यङुल अदुन अनि हनासरन सुमुल इल्गुप्से ए सेसाङुल तनत्ता भनेर भनेको छ यहाँनिर। छिन्जङ आबजी भनेको चाहिँ यो चाहिँ आफ्नै बुबा है त, माइतीपट्टिको त्यो आफ्नै बुबालाई चाहिँ छिन्जङ आबजी भनेर भनिन्छ होइन। यो दुईटा बच्चाहरू पनि उनका चाहिँ मरेको कारणले गर्दाखेरि चाहिँ माउमे फ्यङ भनेको यो चाहिँ मानसिक रोग भन्ने चाहिँ अर्थ लाग्छ है त। अनि भएको कारणले गर्दा हनासरन चाहिँ कति वर्षमा मरिछिन् भन्दा 27 वर्षको उमेरमा चाहिँ सेसाङुल तनत्ता भनेको चाहिँ यो चाहिँ संसारलाई चाहिँ छाडेर चाहिँ गइछिन्। सेसाङ भनेको चाहिँ संसार भन्ने चाहिँ अर्थ लाग्छ, अनि तनत्ता भनेको चाहिँ छाडेर जानु भन्ने चाहिँ अर्थ लाग्छ है त। फेरि यता हेरौँ यी हो नुना ए छिनेङुल आकवाहान हगनुन नुना ए सिरुल मुवा छेगुरो मान्दुरत्ता भनेर भनेको छ है त।
जब चाहिँ उसको चाहिँ दिदी मरेर गयो हैन, मरेर गइसकेपछि अनि यो हगुनलाई चाहिँ कस्तो लागेछ भन्दा पश्चाताप जस्तो चाहिँ भएछ है त, एउटा चाहिँ रिग्रेट भएछ, पछुतो चाहिँ भएछ हैन। यो चाहिँ आकप्ताबाट आएको, आकवाहन भनेर चाहिँ आकप्ताबाट आएको, आकप्ता भनेको चाहिँ यो चाहिँ पछुताउनु भन्ने चाहिँ अर्थ लाग्छ हैन। अनि दिदीको चाहिँ छेनुङ भनेको चाहिँ प्रतिभालाई चाहिँ हैन उसले के गर्यो भन्दा उसले चाहिँ सबैलाई चाहिँ भेला गरेर हैन, कविता जो यो सी लेखेको छ नुनाए सिरुल भनेको चाहिँ दिदीको चाहिँ कवितालाई चाहिँ मुवा भनेको भेला गरेर चाहिँ छेगुरो भनेको चाहिँ किताब जस्तो चाहिँ एउटा चाहिँ के बनाएछ उसले चाहिँ किताब चाहिँ बनाएछ। कसले भन्दाखेरि चाहिँ हग्युनले चाहिँ है त, जो चाहिँ यो हनान शरणकी चाहिँ उनी चाहिँ उसका चाहिँ भाइ थिए है त। फेरि यता हेरौँ, अनि खुन्या ए सि는 중국과 일본에서 높은 평가를 받고 큰 인기를 얻었다 भनेर भन्छ। खुन्या सिन भनेको चाहिँ हनाशरणको चाहिँ जुन त्यो कविताहरू छ त्यो चाहिँ चाइना र चाहिँ जापानमा चाहिँ एकदमै ठुलो समूह चाहिँ के भयो, यो फ्यङ्गा भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ यो मूल्याङ्कन, एउटा ठुलो मूल्याङ्कन चाहिँ पायो अरे हैन। 받고 큰 인기를 얻었다 भनेको ठुलो लोकप्रियता पनि के त्यसले चाहिँ के गरेछ पाएछ अरे त्यो किताबले चाहिँ है, त्यो कविताको सङ्ग्रहको किताबले चाहिँ है त साथीहरू। सो साथीहरू यो त थियो छोसनुल थेफ्यो हानन यसङ सिइन हनान शरणको बारेमा। अब हामी अर्को टपिक पढ्छौँ है त साथीहरू।
अर्को हेडिङ हेरौँ साथीहरू, यहाँनिर हेडिङ रहेको छ छेसानुल मुवा छेजुदो फेक्सङुल खुहान साङिन किममान्दक भनेर हेडिङ रहेको छ है त। यहाँनिर छेसान भनेको चाहिँ सम्पत्ति प्रोपर्टी भन्ने अर्थ लाग्छ हैन। अनि सम्पत्ति प्रोपर्टी चाहिँ भेला पारेर चाहिँ छेजुदोको जनतालाई चाहिँ बचाउने व्यापारी को थिए भन्दा किममान्दक थिए है त। यहाँनिर साङिन भनेको चाहिँ व्यापारी भन्ने चाहिँ अर्थ लाग्छ है त साथीहरू। फेक्सङ भनेको चाहिँ जनता। तल पढौँ किममान्दकको बारेमा। छोसन सिधे छेजुदेश थेयानान किममान्दकुन अरियस फुमोरुल इल्को हिमदुल्गे सारात्ता भनेर भनेको छ है त। छोसनको युगमा चाहिँ छेजुदोमा जन्मेका चाहिँ खिममान्दक चाहिँ बच्चैदेखि चाहिँ आमा बुवा विहीन थिए अरे, अनि एकदमै गाह्रोसँग चाहिँ बाँचिरहेका थिए अरे। फुमो भनेको चाहिँ प्यारेन्ट्स भन्ने चाहिँ अर्थ लाग्छ, इल्को भनेको चाहिँ नहुनु, लुज भन्ने अर्थ लाग्छ इङ्ग्लिसमा है त। इहु खिममान्दकुन छाङसारुल हाय खुन थोनुल मुहत्ता भनेर भनेको छ है त। खिममान्दकले चाहिँ हैन व्यापार गरेर चाहिँ एकदमै ठुलो पैसा चाहिँ भेला पारेछन् अरे। यो छाङसा भनेको चाहिँ व्यापार भन्ने चाहिँ अर्थ लाग्छ है त। खुरतन जुङ छेजुदे सिमहान हिउन्यनी थुर भनेको मतलब चाहिँ यसैबिच चाहिँ छेजुदोमा चाहिँ एकदमै हैन यो सिमहान भनेको चाहिँ गम्भीर चाहिँ यो भोकमारी जस्तो हैन यो अनिकाल चाहिँ आएछ। हिउन्यन भनेको चाहिँ अनिकाल वर्ष भन्ने चाहिँ अर्थ लाग्छ है त। सो यसैबिच चाहिँ हैन छेजुदोमा चाहिँ एकदमै गम्भीर अनिकाल वर्ष चाहिँ आयो अरे। मानन सारामी कुल्म चुक्के थैजा भनेको चाहिँ धेरै मानिसहरू चाहिँ भोकै मर्नुपर्ने हैन, यो कुल्म चुके भनेको छ यहाँनिर यो चाहिँ भोकै मर्नु भन्ने चाहिँ अर्थ लाग्छ हैन, भोकै मर्नु पर्ने हैन भएपछि चाहिँ खिम्मान दगुन कुदोङ्गान मोहन थोनुरो सारुल छास सारामदुर्गे नानुवा जुत्ता। त्यस पश्चात चाहिँ खिम्मान्दुकले चाहिँ हैन जम्मा गरेको पैसाले चाहिँ चामल किनेर चाहिँ मानिसहरूलाई चाहिँ बाँडेर चाहिँ दिएछन् अरे है त। खिम्मान्दकी छेजुदो फेक्सङुल खुहान इरुन छङ्जोएगेकाजी आल्यचत्ता भनेर भनेको छ त। खिम्मान्दकले चाहिँ हैन छेजुदोमा चाहिँ मानिसहरूलाई बचाएको जुन काम थियो त्यो चाहिँ यो छङ्जो भनेको चाहिँ छोसनका चाहिँ राजा थिए, उनीसम्म चाहिँ त्यो चाहिँ पुगेछ अरे, त्यो इन्फर्मेसन चाहिँ पुगेछ अरे है त। अनि छङ्जोनन खुन्य ए छाखान हेङदङुल चिङछान हाम्यो सोअनुल मुरब हुअत्ता भनेर भनेको छ त। अनि खुन्य ए छाखान भनेको चाहिँ हैन यो खिम्मान्दकको चाहिँ राम्रो कामलाई चाहिँ हैन यो छिन्जाङ हाम्यो भनेको चाहिँ यो छिङजाङ हाम्यो भनेको चाहिँ यो चाहिँ प्रोत्साहन हैन, प्रशंसा भन्ने बुझिन्छ हैन। प्रशंसा गरेर चाहिँ अनि सोवन भनेको चाहिँ यो चाहिँ इच्छा चाहिँ सोधिछन् अरे है त। के इच्छा छ तेरो भनेर चाहिँ यो चाहिँ छङ्जोले चाहिँ कसलाई सोधे भन्दाखेरि चाहिँ खिममान्दकलाई चाहिँ सोधेछन् अरे। यो छिङछान हाम्यो भनेको चाहिँ छिङछाङ हादा भनेको चाहिँ यो चाहिँ प्रशंसा गर्नु भन्ने चाहिँ अर्थ लाग्छ। सोवन भनेको चाहिँ इच्छा भन्ने चाहिँ अर्थ लाग्छ, विस भनिन्छ है त। यो छाखान भनेको चाहिँ राम्रो भन्ने अर्थ लाग्छ। हेङदोङ भनेको क्रियाकलाप। तल फेरि पढौँ। नाजुन सिनबुन इयतन खिम्मान दगुन सौरे खास इमगुमी खेसिन कोसुल फाराफोगो भनेको मतलब चाहिँ हैन नाजुन सिनबुन भनेको चाहिँ निम्न हैसियत भएका खिममान्दोक चाहिँ सौलमा भएको चाहिँ इमगुम भनेको चाहिँ राजा बसेको ठाउँ चाहिँ हेर्ने इच्छा गरेछ हैन। अनि पियनान ख्यङचिरुल छाराङहानन अनि खुमगान साने खापोगो सिप्सुम्निदा भनेको मतलब पियनान भनेको चाहिँ यो चाहिँ उत्कृष्ट भन्ने अर्थ लाग्छ, एक्सलेन्ट भनिन्छ इङ्ग्लिसमा हैन, पियनादाबाट आएको। अनि ख्यङची भनेको चाहिँ दृश्य को चाहिँ, अनि छाराङ हादा भनेको चाहिँ घमण्ड गर्नु भन्ने अर्थ लाग्छ। घमण्ड गर्ने के भन्दा खुमगाङ सान भन्ने खुमगाङ पहाड चाहिँ गएर चाहिँ हेर्न चाहन्छ हैन। उत्कृष्ट दृश्यको चाहिँ घमण्ड गर्ने खुमगाङ सान चाहिँ गएर चाहिँ हेर्न चाहन्छ रागो थाबेको, त्यस्तो चाहिँ उत्तर चाहिँ उसले दिएछ। अनि छङ्जो ए थोमुरो सोअनुल इरोत्ता भनेर भन्छ। अनि छङ्जोको सहयोगले गर्दाखेरि चाहिँ उसको चाहिँ इच्छा चाहिँ के भयो, पुरा भयो अरे।
지금도 제주도에서 만덕상을 만들어 김만덕처럼 선행을 많이 베푼 사람들에게 해마다 상을 주고 있다 भनेर भनेको छ है त। अहिले पनि 제주도मा चाहिँ मान्दकसाङ अवार्ड बनाएर, मान्दक अवार्ड बनाएर, यो मान्दकसाङ भनेको चाहिँ मान्दक अवार्ड भन्ने अर्थ लाग्छ। मान्दक अवार्ड बनाएर चाहिँ यो खिममान्दक जस्तै चाहिँ सनहेङ भनेको राम्रो काम चाहिँ धेरै चाहिँ दिएका मानिसहरूलाई चाहिँ हेमादा भनेको वर्षै पछि चाहिँ साङ भनेको चाहिँ अवार्ड चाहिँ दिँदै आइरहेको छ अरे है त साथीहरू। साथीहरू, यो त थियो छेसानुल मुवा 제주도 백성을 구한 상인 किममान्दकको बारेमा। अब हामी अर्को टपिक पढ्छौँ है त साथीहरू। साथीहरू, अब यहाँ रहेको अन्तिम हेडिङ हेरौँ है त। हेडिङ रहेछ सामिल 운동 당시 한국의 독립을 외친 독립운동가 युग्वानसुन भनेर चाहिँ हेडिङ रहेको छ है त। सामिल भनेको चाहिँ यो चाहिँ तेस्रो महिनाको 1 तारिकमा चाहिँ सामिल छल भनेर पनि हामीलाई बिदा दिने गरिन्छ कोरियामा। त्यो दिन चाहिँ कोरियाको चाहिँ स्वतन्त्रताको आन्दोलनको चाहिँ सुरुवात भएको दिनको रूपमा पनि लिइन्छ है त। सो त्यस बेला चाहिँ कोरियाली स्वतन्त्रताको चाहिँ आह्वान गरेको थोङ्निप उन्दोङ्गा भनेको चाहिँ स्वतन्त्र कार्यकर्ता को भन्दा युग्वानसुन है त। युग्वानसुन चाहिँ एकजना चाहिँ स्वतन्त्र कार्यकर्ता थिइन् हैन। उनले चाहिँ स्वतन्त्रता आन्दोलनको लागि चाहिँ आह्वान पनि गरेकी थिइन् अरे है त। 1919 भनेको चाहिँ 1919년 한국의 독립을 외치는 3.1 운동이 일어나자 भनेको मतलब चाहिँ 1919मा चाहिँ कोरियाली स्वतन्त्रताको चाहिँ आह्वान तेस्रो महिनाको 1 तारिक चाहिँ यो चाहिँ आन्दोलन चाहिँ उत्पन्न भएको थियो अरे हैन। त्यस बेला चाहिँ अनि इवा हाक्ताङ भनेको चाहिँ एउटा विद्यालयको नाम हो, यो चाहिँ कोरियाली सेकेन्डरी स्कुलको नाम हो। हाक्सेङ इयत्तन भनेर भन्छ। विद्यार्थी चाहिँ को थिए भन्दा युग्वानसुन हुन्। 친구들과 함께 운동에 참여하였다 भनेर भनेको छ है। त्यहाँनिर एउटा चाहिँ इवा हाक्दाङको चाहिँ एकजना विद्यार्थी थिइन् युग्वानसुन, उनी चाहिँ साथीहरूसँग मिलेर चाहिँ त्यस स्वतन्त्र आन्दोलनमा चाहिँ भाग चाहिँ भइछिन् अरे है त। 일제는 학생들의 참여를 막기 위해 학교의 문을 닫아 버렸다 भनेर भनेको छ त। अनि विद्यार्थी आन्दोलन दबाउनका निम्ति हैन, त्यस बेला चाहिँ जापान, यो इल्चे भनेको जापानले चाहिँ के गर्यो, विद्यालयलाई चाहिँ बन्द गर्यो अरे, 학교의 문을 닫아 버렸다 भनेर भनेको छ है त। 그러자 유관순은 고향 천안에 내려가 만세 운동을 벌였고 많은 사람들이 여기에 참여하였다 भनेर भनेको छ है त। अनि त्यस पछाडि चाहिँ युग्वानसुन चाहिँ उनको घर कहाँ छनानमा थियो अरे, त्यतातिर गएर चाहिँ उनले स्वतन्त्र आन्दोलन चाहिँ सुरुवात गरेर चाहिँ धेरै मानिसहरू चाहिँ त्यो आन्दोलनमा चाहिँ के भएछन्, सहभागी भएछन् अरे है त। 결국 त्यसको रिजल्ट चाहिँ के भयो भन्दाखेरि 일본 경찰에 체포된 유관순은 재판정에서 일본 판사에게 당당하게 말했다 भनेको मतलब चाहिँ 일본 भनेको जापानका चाहिँ यो चाहिँ पुलिसहरूले चाहिँ उनलाई चाहिँ पक्रेछन्। 체포되다 भनेको चाहिँ यो चाहिँ पक्रिनु। अनि युग्वानसुनले के गरे, यो छेफानजङ भनेको चाहिँ न्यायालयमा चाहिँ यो चाहिँ जापानिज चाहिँ जजहरूलाई चाहिँ एकदम यो 당당하게 भनेको चाहिँ एकदम साहसपूर्वक चाहिँ उनले चाहिँ भनिछिन् अरे। के भनिन् है त, 너희가 내 아버지와 어머니를 죽였으니 죄를 지은 사람은 바로 너희다 भनेर भनेको छ। 너희 내 아버지 어머니 भनेको तिमीहरूले चाहिँ मेरा बुवा आमालाई चाहिँ मारेको कारणले गर्दा पाप बनाउने अथवा पाप गर्ने मानिसहरू पनि तिमीहरू नै हौ भनेर यसरी चाहिँ उनले चाहिँ भनिछिन् अरे है त। फेरि यता पढौँ, 너희는 우리를 재판할 자격이 없다। तिमीहरूको चाहिँ हामीलाई चाहिँ यो चाहिँ जज गर्ने, न्याय दिने चाहिँ यो चाहिँ छाग्यक भनेको चाहिँ प्रमाणपत्र चाहिँ छैन भनेर यसरी चाहिँ भनिछिन् अरे है त। 이후 유관순은 서대문 형무소에 갇혀 있으면서도 만세 운동을 펼치다가 일본 경찰의 폭행과 영양 부족으로 यो चाहिँ 19세의 나이에 죽음을 맞이하였다 भनेर भनेको छ त। अनि युग्वानसुलाई चाहिँ के गरेछ भन्दा सदेमुनमा भएको चाहिँ ह्यङमोसो भनेको चाहिँ जेलमा चाहिँ लगेको रहेछ हैन। त्यहाँ लगे तापनि के भयो भन्दाखेरि स्वतन्त्र आन्दोलन चाहिँ बढ्दै गएर 펼쳐다가 भनेर भनेको छ हैन। हुर्किँदै गएपछि 일본 भनेको यो चाहिँ जापानको चाहिँ प्रहरीको यो 폭행 भनेको हिंसा र यो चाहिँ 영양 부족 भनेको चाहिँ कुपोषणको कारणले गर्दाखेरि चाहिँ 19 वर्षको उमेरमा चाहिँ उसको चाहिँ के भएछ भन्दाखेरि चाहिँ मृत्यु चाहिँ भएछ अरे है त साथीहरू। सो साथीहरू, तपाईहरुलाई आजको भिडियो पनि पक्कै नै मन पर्यो भन्ने मैले आशा लिएको छु। फेरि पनि अर्को भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू। हस् त साथीहरू, धन्यवाद भिडियो हेरिदिनु भएकोमा।